त्यति साह्रो नगर न।
धोइदिन्छु त एक दुई दिनमा।
मेरो यस्तो एउटा प्यान्ट पनि धुन मान्दैन। यस्तो यस्तो बाटो पनि हिँड्नु पर्दैछ।
उनीहरूलाई चाहिँ यो सजेस्ट दिन चाहन्छु कि यो भिडियो जति सजिलो हेरेर यता आएर गाडी कुदाउँछु म आउँछु भन्दै कल गर्दै आउनु पनि सजिलो प्रकारले नसोच्दा पनि हुन्छ है।
गाडी चाहिँ यस्तो पाराले मुस्किलले लगायौँ है। यहाँ देख्न सक्नुहुन्छ पुरा बराबरमा। तेरिका धुलो त। सिर्फ चावल नहीं मिलेगा।
चावल देसी खाना, राजस्थानी खाना।
हाँ, राजस्थानी खाना। फेरि पनि नमस्कार है साथी हो सबैजनालाई है, स्वागत छ हाम्रो नयाँ भ्लगमा। र योपालि भने चाहिँ हामी अहिले यहाँनिर राजस्थानमा छौँ है। हिजो हरियाणाबाट एकदम रातोरात हिँडेर चाहिँ अहिले हामी यहाँनिर राजस्थान यो तपाईँहरूको बिकानेर भन्दाखेरि अलिकति पछाडिपट्टिसम्म आइपुगिसकेको छु। एकछिन पर्खिन रे, यो धु न, यो
कहाँ धुन्छ त्यो?
धोइदिएन होइन, उयो प्लेटफर्म उयो हातले गर्दैन,
भरे भोलि हुँदैन हौ त्यो। दुई दिन
आइज न होइन, उयो गर न, साबुन लगाइदिएन, म मार्छु आइज त ल। त्यति साह्रो नगर न।
अरे धोइदिन्छु त एक दुई दिनमा।
त्यस्तो एउटा प्यान्ट पनि धुन मान्दैन, त्यसो नगर न भाइ, आइज त। साबुन चाहिँ लगाएन, म उयो गर्छु छिटो।
अहिले हुँदैन बरु मैले अहिले सबै थन्काइसक्यो, धुइँदै गरेर।
अरे भइहाल्छ अरे, यसले मैले गाडी पुसेर ल्याएको छु, मैले गाडी पुसेको छु नि त यसले त मान्दैनस्।
त्यो कहाँ
ल आइज त्यसो साबुनले त म आफै धुन्छु साथी। अब यत्तिको चाहिँ हुन्छ है, के भन्नु साथी, अब यसलाई भनेर पनि फाइदा छैन हो, गाउँको भाइ हो, अहिले रिसाउँछ फेरि। खोइ साबुनले मै धुन्छु होइन, साबुन चाहिँ लगाइदिएन, म उयो माडिहाल्छु नि भनेको हौ।
हेल्दिङ गरेको
तर यो रिसाउँदै भए पनि साथी हो,
यस्तो भिडियो बनाउँछ।
ऊ अब गाली पनि दिँदैछ यसले होइन, पुरा गाली दिन्छ मलाई हो, के भन्नु साथी। अब गाडी त सिकायो साथी हो, तर आफ्नो इज्जत छैन। खासमा आफ्नो गाउँको साथीभाइहरू भएर पनि हुनसक्छ यस्तो भएको चाहिँ है। अब अलिकति टाढोले हो भने त सायद इज्जत पनि गर्थ्यो होला होइन, तर अब यो आफ्नो गाउँकै नजिकको परेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ यस्तो है।
मलाई फेरि अहिले फेरि
र हाम्रो आजको नुहाउने जग्गा चाहिँ यस्तो थियो, यहाँ देख्न सक्नुहुन्छ है। र कस्तो लाग्यो केटा तँलाई यो खालको नुहाउने सिस्टम देखेर?
बबाल बबाल दामी एकदम सफा राजस्थानको पानी एकदम बबाल।
यो यतिको चाहिँ तर हामीले पाएको साथीहरूले अस्तिदेखि हामी कस्तो जग्गामा चाहिँ हामी नुहाउँछौँ के गर्छौँ यताउता भन्ने सोच भन्दै थियो नि त यसले। र मैले चाहिँ अन्त आज चाहिँ यसलाई देखाइदिएको नि त, हामी चाहिँ यो खालको जग्गातिर चाहिँ यसरी नुहाइन्छ भनेर चाहिँ। र आज दुई भाइ नुहायौँ पनि है। र केटाले रिसाउँदै भए पनि लुगा चाहिँ धुन्छ, माइन्ड त गर्दैनस्।
रिसायो नि।
हामी चाहिँ यहाँबाट खास चाहिँ लोड गर्नु गएको हो साथी हो। यहाँबाट त के भन्नु, हामी उता हरियाणाबाट चाहिँ खाली नै गएको हो लोड गर्नको लागि चाहिँ। यहाँनिर तपाईँहरूको राजस्थान बिकानेर भन्ने जग्गामा चाहिँ कम्पनी छ है, र त्यहाँनिरबाट चाहिँ हाम्रो गाडी लोड हुनेवाला छ है। र अब हामीले नुहाइधुवाइ पनि गरिहाल्यो है, सब सामानहरू यताउता धोइधाइ पनि सब गरिसकेको छौँ होइन। र मेन कुरा चाहिँ त्यही हो, हाम्रो यता खलासी भाइ चाहिँ अलिकति रिसाएको जस्तो लाग्यो, तर रिसाएको छुइनँ भने होइन। र टक्कै यहाँनिर होटल पनि छ, अब त्यहाँनिर गएर चाहिँ के कसो रहेछ नास्ता पानी त्यहाँ गएर हेर्नेछौँ है।
घरि र
नास्ता चाहिँ साथी हो आजको एकदम फ्रेस पराठा आइसकिसकेको छ। र यसलाई पनि अब यस्तो चिजहरू अलिक खिलाउनु पर्ने छ नि त, एकदम यो चाहिँ राजस्थानको है फेरि यो चाहिँ। लु केटा स्टार्ट गरौँ, लु एक एकवटा अब यहीँबाट दिनुपर्छ। अब दहीको साथमा चाहिँ यो खाइन्छ, फर्स्ट टाइम खाँदैछ यसले त आएकोदेखि होइन केटा। अब यो अचारमा हल्का चोप्यो,
खाँदै खाएको यो त पराठा त खाएको
बबाल रहेछ बबाल। चल यसले मेट मात्रै निकालेको रहेछ, यो धुलो त डल्लै रहेछ नि। तैँले त अन्त केटा सफा त डल्लै गरेको भन्दैछ त, धुलो त अलिअलि छैन त।
अलिअलि आएर चाहिँ
कसम ल्याइन हौ मैले, खुट्टा त त्यहाँ हालेकै छुइनँ।
मैले उतापट्टि गयो न कस्तो चिडिक्कै
उयोले अलिकति पुस पहिला, यहाँले यहाँले तान तान तान। ब्रस पनि खतरा छ हाम्रो फेरि है, धुलो निकाल्नै परोस्।
यो झन् मैला, यही पनि मैला भयो चडाक्कै भयो।
अब यो हाल्दा पो चटक्कै देख्छ त अझ। आएको दिँदैन नि त आज मेट धुवाइ छ, कति चाहिँ मैला थियो अन्त। फेरि यसले अलिअलि सोर्दैन यो मेट पनि, गाडी कुदाउँदा डल्लो बनाइसकेको हुन्छ नि त। के हुन्छ हुन्छ साथी हो, यसको हात चाहिँ नि, ए हात अरे यसको खुट्टा चाहिँ के हुन्छ हुन्छ साथी हो। त्यो ब्रेक थिच्दा चाहिँ सायद मेटमा थिची पठाउँछ होला कि, जम्मै डल्लो बनाएर यो मेटहरू त यहाँ भित्तामा टँसाइराखेको हुन्छ नि हौ। के भएर साह्रो पर्छ पर्छ यसलाई। यो ड्यासबोर्डहरू पनि त अलिअलि त चमक्कै बनाइदिउँ न रे केटा। अब यत्रो धुइ त हाल्यो होइन।
सानो हेर्नु र बलियो बडी।
अस्ति एकपल्ट चाहिँ साथी हो हामीले यो सबै ड्यासबोर्डहरू पुसपास बनाएको होला, आज सेकेन्ड टाइम हुँदैछ भनौँ न यो। ल केटा उता पनि पुस त, हौ त्यहाँ तेरोपट्टि। के गर्ने त, गाडी नचलाउने भनिस् अब, मैले त खासमा चलाइ भनेको यसलाई साथी हो। अघि त मलाई कम्पिटिसन गर्ने भन्दै थियो केटाले, अहिले फेरि मलाई नै चलाउनु भन्यो है, अब मै चलाउँछु, ठिकै छ। अब यो रातभरि कुदेको पनि छ होइन, यसलाई हल्का रेस्ट पनि दिनुपर्छ है। यहाँबाट 200 किलोमिटर जति सायद छ होला जानुपर्ने। सिधै हो कि कता हो केटा जानुपर्ने? तैँले अघि गाडी कता ल्याइस्? हँ, कसरी चाहिँ घुमाइस् तैँले फेरि गाडी?
घुमा न।
ए हो साथी हो, म सायद कन्फ्युज भएछु है। अघि यसले गाडी चाहिँ उताबाट लगाएको हो नि त, हामीले उतापट्टि होटेल नभएर चाहिँ खासमा चाहिँ यो साइड लगाएको थियौँ, रङ साइड लिएर आएको, ठिकै हो। म कन्फ्युज भएछु केटा। अब चाहिँ हामी यहाँबाट रङ साइड गाडी घुमाएर चाहिँ पल्लो रोडमा जानुपर्ने हुन्छ है। जाऊ जाऊ भाइ, जाऊ जाऊ भाइ जाऊ, देख रे उधर भाइ। ए यो तपाईँहरूको खाली गाडी हो र मात्रै यसरी आसानीले घुम्छ होइन, तपाईँहरूको लोड छ भने चाहिँ फेरि साह्रो पर्छ नि। अब चाहिँ कन्टिन्यू सफर पुरा हुनेछ है। र यो होटेलमा आज नास्ता सास्ता सब गरियो, नुहाइयो, तर हामीलाई नास्तामा त्यस्तो सेटिस्फाई भएन साथी हो होइन। तर नुहाउनुको जग्गा चाहिँ हामीलाई एकदम बवाल भयो है, मजा आयो एकदम। केटा आजसम्म तैँले दुईपल्ट भएर आधा रात गाडी कुदाएको होइन, र अस्तिको एक्सपिरियन्स र आजको एक्सपिरियन्समा कस्तो लाग्यो तँलाई? अलिकति गाडीको अनुभव त पाइस्।
अब अस्ति अब कति जानु पर्ने फर्स्ट फर्स्टमा कति हिँड्नु पर्ने त्यो अलिक नलेज थिएन। अब पुरै हिँड्नुपर्छ त्यो फर्स्ट फर्स्ट टाइममा अन्त मलाई पुरै भन्दा पुरै साह्रो परेको। हिजो कुदाएँ मैले, हिजो अलिकति भए पनि अब मलाई साह्रो पर्छ, बानी अब आदत लाग्यो नि त त्यो चाहिँ कसरी आदत लाग्दै जाँदै एकैचोटि यति कुदाउँछु उति कुदाउँछु भनेर सोचेर हिँड्नु पनि भएन, आदत गर्नुपर्ने रहेछ। त्यो लोकेसनदेखि लिएर सबै कुरा सब आइहाल्छ। अब उता त लोकेसन हेर्ने काम पर्दैन, फाटफुट नजिक नजिकको कुरा फाटफुट गरिहाल्यो, चिनेकै हुन्छ।
कोसिस गऱ्यो भने चाहिँ हुने जस्तो लाग्दैछ कि हरेसै खाँदैछस् मनमा?
कोसिस गरेँ भने त जे पनि हुनु त हुन्छ नि। अब कोसिस गरेन भने त अब सबै हातमा त कहाँ, हात र मुखमा त कहाँ आउँछ त।
हुनु चाहिँ हो, तर तँ अस्ति चाहिँ हरेस खाँदै थिइस् नि त अस्तिको दिन चाहिँ।
अन्त अब हरेस पनि हरेस लाग्छ नि
तँ मात्रै होइन, म मात्रै होइन, दुनियाँ छ नि यहाँ ड्राइभर, हरेस लाग्ने त कति छ नि। तँलाई चाहिँ कस्तो लाग्छ, तैँले यतै लाइफमा अल इन्डिया चलाउँछु होला जस्तो लाग्दैछ, सक्छु होला जस्तो लाग्छ तँलाई?
आदत गरेर भित्रबाट सोचेर गरिआयो भने गर्नु पनि सकिन्छ हो। बिचमा के यताउता अब के कसो मन बदलिन पनि सक्छ
यसलाई पनि त्यही कोसिस त गराउँदैछु होइन, अब यसको मनमा के आउँछ। र यसले अस्ति चाहिँ अलिकति हरेस मानेको थियो र म अब केटा हरेस नखा होइन भनेर चाहिँ भनिराखेको छु। र यसले 2 दिन भयो रातारात गाडी कुदाएको, तर आज यसलाई निकै गाडी खिचेँ, आज त्यसलाई त्यति निन्द्रा पनि त्यस्तो उयो भएन पनि होइन, एकदम सही कुदायो भनौँ न। कतिको हो? 3300 रुपियाँ छ त रे भाइ। यत्रो यत्रो टोल ट्याक्स चाहिँ काटेर हिँड्नुपर्छ। 3300 त मैले फर्स्ट देखेँ जस्तो लाग्यो हौ।
हो र।
कसै कसैमा फेरि देखाउँदैन हो, तर यसमा चाहिँ देखायो।
मतलब यो खालीमा यत्रो काट्यो आउँदा पनि यसले काम गरिहाल्छ।
कहाँ आउँदाखेरि त फाल्टो काट्नुपर्छ नि केटा, यो कहाँ हुन्छ त त्यो आउँदा जाँदा त्यो भन्ने हुँदैन नि। यो त एकपट्टिबाट मात्रै, उताबाट आउँदाखेरि फाल्टै काट्नुपर्छ। के कुरा भन्ने रे लु भन त?
विजय भ्लगको भिडियो हेर्नुहुने जो पनि हुनुहुन्छ दाजुभाइ, उनीहरूलाई चाहिँ यो सजेस्ट दिन चाहन्छु कि यो भिडियो जति सजिलो हेरेर यता आएर गाडी कुदाउँछु, यता आएर यसो गर्छु भनेर नसोचेर म आउँछु भन्दै कल गर्दै आउनु पनि, मेसेज गर्दै आउनु भने सजिलो प्रकारले नसोच्दा पनि हुन्छ है। यता आउने हो भनेदेखि चाहिँ मन दह्रो गरेर मन एकदम स्ट्रङ बनाएर चाहिँ यता आएर गऱ्यो भने गऱ्यो, नभए त्यो एक दुई दिनको लागि आउँछु यस्तो गर्छु उस्तो गर्छु भनेर आयो भने चाहिँ हुँदैन। यहाँ चाहिँ कन्फर्मै हुँदैन, त्यो मान्छे नआउँदा पनि हुन्छ।
हुँदैन हुँदैन। 1-2 साल चाहिँ तपाईँहरूले टाइम दिनै पर्छ, नभनेको पनि 1 साल भनौँ न। दिमाग र मेन उयो चाहिँ काम गर्यो भने चाहिँ तपाईँहरूको एकदम फटाक से क्या भइहाल्छ भनौँ है, ज्यादा टाइम लाग्दैन।
के रोक
तर तपाईँहरूको अब माइन्डमा अब त्यो होइन, यो गाडी त चलाइहाल्छ, तर यो र बाटोहरू यताउता सबै यस्तो आइडिया लिनु सकेन भने पनि त्यो पाराले पनि हुँदैन, होइन केटा?
अब घरदेखि निस्केपछि के कुछ गरेर गर्छु भनेर निस्केपछि त्यतिकै फर्किनु पनि भएन, दुःख कष्ट त पुरै झेल्नुपर्छ अब बाहिर निस्केपछि होइन।
अब दुःख कष्ट भनेपछि अब यस्तो हो नि त, लोकलमै होस् चाहे सिलगढी लाइनमै होस्, दुःख त गर्नै पर्छ होइन।
दुःख नगरी सुख कहाँ पाउँछ।
पैसा त अब यता पनि कमाउनेले राम्रै कमाउँछ होइन, खुर्मास गऱ्यो भने त फेरि यता त्यस्तै हो, बाहिर जग्गा हो होइन। तपाईँहरूले जति पैसा कन्ट्रोलले गर्नुभयो उति कमाइ चाहिँ छ है फेरि यता चाहिँ। तपाईँहरूको यो होइन कि फेरि सिलगढी लाइनमा अब कोही बेला त त्यस्तै हुन्छ नि त साथीभाइहरू, हामी कति हिँडेको लोड पाउँदैन यताउता होइन। र यता चाहिँ यस्तो हुँदैन, लोड पाएपछि तपाईँहरू 1-2 हजार किलोमिटर जानु पर्यो होइन, आउनु त्यति नै त्यस्तो हुन्छ साथी हो होइन। अब कतिजना आउने कोसिस गरिरहनु भएको छ होइन, कतिजनालाई त अब मैले भनिदिएको पनि छु, आएर चलाइ पनि बस्नु भएको छ है।
र कतिजना आउने कोसिस गर्नुहुन्छ र यसले भनेको कुरा बुझिहाल्नु होला मेरो खलासी भाइले होइन। त्यस्तै हुन्छ परदेशको जग्गामा।
यताको गाई गोरु त रुखमा चढ्दो रहेछ फेरि।
हो र?
अन्त टुप्पामा चढिरहेको थियो।
कहिले देखिस् तैँले त फेरि? बिचरा अन्त गाई गोरुले खायो भने पनि यही होला, साइड साइडबाट भुइँमा त केही त छैन, सब मरुभूमि छ। लाड्नु गाउँ देखिस्? यसले गाउँको नाम सुनेर साथी यति साह्रो चकित भएको छ, यो छक्कै पर्दैछ यतातिर हो क्या। अब गुन्द्रुके गाउँहरू यस्तो नाम सुन्दाखेरि है, यसले नसोचेको नसोचेको भनौँ न, अब त्यस्तो त्यस्तो नामहरू आउँछ। हुन त म पनि छक्कै परिरहेको हुन्छु पर्नु चाहिँ, कहिल्यै नसुनेको अब हाम्रो उता खाने चिजहरू होइन, त्यस्तोको नामहरू पनि अब त्यो गाउँ हुन्छ भनौँ न। अन्त यसलाई मैले फर्स्ट फर्स्टमा आउँदा भन्थेँ नि त यस्तो उस्तो हुन्छ यता गाउँको नामहरू भनेको, पत्याउँथेन। आफै देखेर चाहिँ अहिले चाहिँ यसले विश्वास गर्दैछ। हो कि होइन केटा भन्दा?
आँखाले देख्यो त विश्वास हुन्छ अरे।
त्यस्तो भइरहेछ, हाँसै उठ्दो हुन्छ नि है कसै त। जान चाहिँ गइँदैछ साथी हो लोकेसन हेरेर है। यहाँनिर कति भन्दाखेरि अब 4 किलोमिटर देखाइराखेको छ। र यो अहिले कुन चाहिँ हो, कुन चाहिँ एकदम गाउँवाला रोड आइपुगिसकेको छौँ। राजस्थानको यो कुन चाहिँ गाउँ हो, अत्तो पत्तो केही छैन है। चारवटा बाटो देखाएको थियो हाम्रो लोकेसनमा चाहिँ, तर हामीले यो बाटो चाहिँ छानेर चाहिँ अब आइएको छ होइन। यहाँ मात्रै देखियो लो कालो उयो चाहिँ माटो चाहिँ है, है त्यत्रो आउँदा कहीँ देखेको थिएन, अहिले मात्रै कालो माटो साथी यहाँ देखियो कि। अब त रातै मात्रै थियो। ढुङ्गाहरू पनि धेरै कम्ती हुँदो रहेछ यतातिर, यो जग्गा जग्गा मात्रै देखियो, ढुङ्गा पनि अब देखेको थिएन त्यति साह्रो। यहाँनिर फेरि भेडा रहेछ कि, भेडा चराउँदैछ काकाले। आमामामा लु अलिअलि छैन त रे। आहा यहाँ त बाटो के हो रे, जान्छ यहाँ गाडी आयो भने त अन्त बिजोग हुन्छ त केटा। लोकेसनले गडबड त गरेन होला नि भाइ। सिधै त सिधै देखाउँदैछ। आमामामा यो त अन्त पुरा घरको चेपबाट छ त रे भाइ। यस्तो यस्तो बाटो पनि हिँड्नु पर्दैछ। त्यसले फेरि भैँस लाँदै रहेछ। ओ मार्छ है राजस्थानीहरूले हामीलाई, कहाँ गाडी लिएर आइछ भनेर फेरि। आहा पानी जामेको रहेछ यो फेरि। सिङ पनि बाटो त गडबड त आइएन कि भाइ, टेन्सन लाग्नु थाल्यो त। यो राजस्थानको घरहरू फेरि हेरिहाल्नु साथी हो, यो सिस्टमको भएको हुन्छ बनाएको है। जुन चाहिँ यो एउटा यो रातो खालको ढुङ्गा पाउँछ अघि काट्दै थियो नि बिच्ने, त्यसको चाहिँ तपाईँहरूको इँटा जस्तो काटेको हुँदो रहेछ, डाइरेक्ट उ त्यसले लगाएर चाहिँ पारेर बनाएको छ। यो देख्नु हुँदैछ तपाईँले। यहाँनिर फेरि मन्दिर पनि रहेछ।
Your destination is on the right.
लु जा भाइ, एन्ट्री गरेर आइज त, के भन्छ जा। कम्पनी चाहिँ यही जस्तो लाग्यो। यहाँ से अंदर इधर से क्या, ए अगाडिबाट भने होइन। गाडी चाहिँ साथी हो भित्र हामीले कम्पनीमा हालिसकेका छौँ है। र यो गाडी लोड हुँदो रहेछ, यो गाडीको बादमा चाहिँ हाम्रो गाडी लोड हुने रहेछ है। र हाम्रो चाहिँ साथी हो हर चक्कर चाहिँ तेल चाहिँ के भएर चाहिँ सर्टेज हुँदैछ भनेको त आज चाहिँ कन्फर्म याद भयो साथी हो, यो तेल चाहिँ ट्याप्पै नहुने रहेछ क्या हो। यहाँ हेर्नुहोस् न फेरि यो पालि पनि यस्तो चुहेछ, झन् अघि यहाँनिर गेटबाट भित्र हाल्दाखेरि त यहाँनिर तरर चुहिराखेको थियो होइन। र अब अहिले यहाँनिर हाल्यो, फेरि अब तेल चाहिँ एकपल्ट तान्ने बेला भइहाल्यो। यो पाराले त अन्त तेल त गेडा सखाप हुने रहेछ नि हर चक्कर। अन्त त्यही माथि गाडीले एभरेज दिँदैन हो। अबदेखि चाहिँ फुल चाहिँ नहाल्नु पर्ने रहेछ साथी हो, यसले खतमै बनायो।
यो खासमा चाहिँ फुल भएर तेल बेसी भएर कोल्टे भएर झरेको रहेछ
अन्त कति चाहिँ चुयो होला सोच त, हामी झन्डै 500 किलोमिटर लमसममा आयौँ अन्त होइन, कति चाहिँ गयो होला?
हल्लेरै।
नभए त यो ट्याङ्कीको अलिक सकेर मात्रै निकाल्दा हुने हो नि तेल। खतमै बनायो हौ, खतमै। जा त त्यो उता त्यो जोड त, तेल त ऊ आइ नै त राखेको छ आउन त। अझै 100 लिटर चाहिँ तेल यहाँनिर आउँछ। यति निकालेपछि चाहिँ साथी अलिकति कम्ती हुन्छ होला सायद त्यो चुनुको लागि होइन। नभए हामीले अहिले यतिकै कुद्यो भने तेल त अझै कति चुन्छ चुन्छ है। हाम्रो चाहिँ फेरि अझै त्यो प्लास्टिकको त्यो जुन चाहिँ कभर हुन्छ त्यो चाहिँ अलिक पत्ला हालेको थियो नि त हामीले, त्यो सायद फाटेर पनि होला हो।
अर्को पालिदेखि चाहिँ अलिकति बरु तेल कम्ती हाल्नु पऱ्यो, नभए त अन्त यता मालिकले भन्छ तेल बेसी खायो हो, अन्त तेल यसरी चुहेर चाहिँ यस्तो हुँदो रहेछ, अन्त कहाँ त्यो पाराले त खतम हुन्छ नि। उता छ जग्गा हेर है केटा, राखौँ तेरोपट्टि अलिक।
सिधा चल।
किन चाहिँ यिनीहरूले यस्तो चाहिँ लगाएको पनि समाजमा त आएको छैन मलाई। लोडिङ चाहिँ यहाँबाट हुने रहेछ, जाउँ। अन्त यता पनि त झोला जस्तो हुने रहेछ नि त फेरि। ब्याग जाना पड़ेगा ना, जाएगा लगेगा ना, बस बस नहीं होगा। धुलो चाहिँ यस्तो उड्दो रहेछ, आम्मामामा ल साथी यहाँभित्र त बस्नु नसक्ने छ नि। र गाडी चाहिँ यस्तो पाराले मुस्किलले लगायौँ है, यहाँ देख्न सक्नुहुन्छ पुरा बराबरमा सेपेर लगाएको छौँ हो। र यो गाडी चाहिँ यो पाराले किन लगाएको रहेछ भन्दाखेरि चाहिँ यो अगाडिपट्टि चाहिँ यहाँसम्म चाहिँ माल चाहिँ हाल्ने अरे 4-5 बोरी होइन, र त्यहाँबाट चाहिँ फेरि ब्याक गरेर है घुमाएर चाहिँ फेरि ब्याकमा चाहिँ गाडी हाल्नुपर्ने भन्दैछ। यो सबै तपाईँहरूको मार्बलको त्यो पिसेको धुलो भनौँ न है, यहाँ देख्न सक्नुहुन्छ यो खालको छ धुलो भन्दा पनि यो पाउडर के खालको, यो ढुङ्गा नै के खालको छ साथी है, यो खालको छ है माल। पुरा यो केसर प्लान्ट जस्तो रहेछ नि त सिस्टम चाहिँ। माथितिर देख्न सक्नुहुन्छ है, पुरा यो प्लान्टको बेल्ट सेल्ट सब त्यस्तै छ सिस्टमहरू। आमामामामामामामामा हेत्तेरिका धुलो त। यिनीहरूको मेसिन पनि फेरि यही टाइममा बिग्रिनु परेको हो। यहाँ बनाउँदैछ दुईजनाले है, मेसिनै चलेकै छैन, यहाँ डाउन भएकै छैन। ओ भाइ मेसिन होगा कि नहीं होगा? हो जाएगा, फटाक से करो भाइ, फटाक से, लेट हो जाएगा फिर। 8 बजिसक्यो, अहिले पनि रात परेको छैन है, हल्का मात्रै साँझ भयो भनौँ न। ल यहाँ देख्नु सक्नुहुन्छ मजाले है, यत्तिको मात्रै हुँदैछ साथी 8 बजी पनि राजस्थानमा चाहिँ। हो गया क्या भाइ? लो करो करो फटाक से यार, 1 घन्टा टाइम चला गया। ओ धुलो खतरनाक उड्ने रहेछ, यहाँ बस्न सकिँदैन रहेछ साथी हो। कटेरी नाकमा पुरा पर्दो रहेछ नि त त्यो धुलो त खतरनाक। आजको बेलुकाको खाना चाहिँ साथी यस्तो आएको छ हाम्रो है। यो रोटी हेरेर तर्सिँदैछ यो यहाँनिर। खासमा हामी चाहिँ बनाउने प्लानमा थियौँ, तर गाडी अलिक ढिलो लोड हुने भयो है, भित्रपट्टि लगाइरहेको छ नि त, त्यहाँ अब भाँडाहरू निकाल्नु पारा मिलेन, त्यसले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ होटेलमै खाना खाँदैछौँ।
डरिरहेको
यो चाहिँ राजस्थानीको थाली रहेछ। अब यस्तै खाना खुवाइ हुने पऱ्यो, के गर्छस् त केटा, अब आजको दिन काटौँला यतिमै। के गर्नु साथी, अब यस्तै हुन्छ, लोडिङमा टाइम धेरै लाग्ने भयो, फेरि यस्तो धुलो उडिरहेछ, मार्केले चाहिँ चेप्छ जस्तो लाग्दैछ मलाई चाहिँ।
खत्तम बनाइछ क्या।
ठिकै हो कोपीको सब्जी। ल त छाछ पनि।
रोटी और मिल जाएगी अब।
ठिक है ठिक है।
अच्छा।
ये और मिलेगा छाछ?
छाछ और मिल जाएगा।
थाली सिस्टम तो यही तो मजा है ना, सिर्फ चावल नहीं मिलेगा।
थाली को सिस्टम। चावल नहीं मिलेगा। देसी खाना, राजस्थानी खाना।
हाँ राजस्थानी खाना, चलो बढ़िया है राजस्थानी खाना। पहली बार इधर आए हम लोग, उधर सिक्किम साइड है। चलो एक नंबर है, वीडियो में ले लिया आप लोगों को ब्लॉग में। यस्तो छ यो काँटा पनि हो, एकदम बराबरीमा जान्छ नि गाडी त। यस्तो छ अन्त है, टक्कै बराबरीमा आएको छ गाडी नै। माल का वजन कितना आ गया सर जी? पूरा 42 टन। ओभरलोड तो नहीं आएगा? कितना उतना बोला है क्या 42 टन?
मेरे को तो पहले इसमें बोला तुम देख लो।
42 टन बोला आएको फिर कर दीजिए क्या। हाम्रो गाडी पनि फेरि अलिकति बाङ्गो रहेछ नि हौ। अगाडा हेर्दा हौ एकदम काँटामा त सिधा छ नि त जग्गा, तर यहाँबाट हेर्दाखेरि चाहिँ यतापट्टि त्यतापट्टिबाट अलिक झुकेको जस्तो देखिरहेछ। यो चाहिँ मलाई लाग्दैछ यसको जुन चाहिँ त्यो बेलुम हुन्छ है साथी हो, यो बिच साइडमा यो बेलुमै सायद गडबड भएको होला, दायाँको अलिक ज्यादा होला, बायाँपट्टिको कम्ती भएको होला होइन, त्यसले गर्दा चाहिँ त्यस्तो भएको हो कि जस्तो लाग्यो। माल पनि पुरा 42 टन आएको छ है।
हाइट चाहिँ हल्का हल्का गएको छ। कितना देना पड़ता है? 1260। कितने रुपियाँ टन? 30 रुपियाँ टन। अस्ति त लागेको थिएन त पर पैसा। 42 टनको 1230 माग्दैछ साथी। अब तिरपल सिरपल बाँधेर मात्रै दिनुपर्छ होला। ल अब हामी यो तिरपल सिरपल बाँधेर एकैचोटि साथी हो तपाईँहरूलाई देखाउनेछौँ है, किन भन्दाखेरि अलिक पारा मिल्दैन कि डोरी सोरी बाँध्नु यो उयो गर्नु है। र हामी दुई भए भटाभट गर्नेछौँ, त्यहाँबाट चाहिँ भेटौँ होला है। के कसो रहेछ पेपर सेपर थापेर हेरौँ। टाइम चाहिँ अहिले तपाईँहरूको कति भएछ भन्दाखेरि साथी हो टक्कै 1 बजिसकेको छ है। यति बेला चाहिँ हामीले रसा तिरपल गरिसकेको छौँ। हामी दुई भाइको हालत बदला भयो होइन केटा? आम्मामामा, यो मेन रस्सा तिरपल गर्न चाहिँ साथी एकदम झमेला है। र दुई भाइले जसो तसो गरेर 2-3 घन्टा लगाएर भए पनि मजाले रस्सा तिरपल चाहिँ मारियो। अब निक्लिनु पर्ने हो कि के गर्नुपर्ने हो, अब त्यो चाहिँ हामी अलिक सोचाइमा छौँ। रस्सा तिरपल चाहिँ एकदम बबाल पारामा गरिदिएको छौँ। पछाडिपट्टि चाहिँ अलिकति हल्का खाल्टा भयो, किन भन्दाखेरि पछाडि त्यस्तै खालको अलिक डाउन माल थियो नि त। र यो माल चाहिँ कहाँको रहेछ भन्दाखेरि चाहिँ छत्तिसगढको रहेछ है। र यहाँनिर पेपर अघि नै त्यो ट्रान्सपोर्टवालाले दिएर गइ पनि सकेको छ। छत्तिसगढ चाहिँ छत्तिसगढ हो। अब छत्तिसगढ चाहिँ कहाँको चाहिँ रहेछ यो बिल्टी अलिकति हेरौँ होला है। जगदलपुर छत्तिसगढ भनेपछि यो जगदलपुर भनेपछि अब कहाँनिर हो? फर्स्ट टाइम सुन्दैछु साथी यो नाम त मैले है। ल त्यही हो साथी हो, अब हामी यो भ्लग पनि यतिमै एन्ड गर्छौँ। अब त्यस्तै भयो साथी यो भ्लग चाहिँ होइन। यहाँबाट सफर चाहिँ अब अहिले हुन्छ कि भोलि हुन्छ त्यो चाहिँ तपाईँहरूलाई फेरि हामी अर्को भ्लगमा देखाउनेछौँ है। सायद मलाई लाग्दैछ अब भोलि बिहानै हिँड्नुपर्छ होला जस्तो लाग्यो। 1 बजिसक्यो, अब 1 बजी हिँडेर कहाँ जानु कसो गर्नु, बाटो फेरि अत्तो पत्तो छ होइन। यहाँ फेरि फर्स्ट टाइम आएको हामी यो जोधपुर साइडमा, यहाँबाट कुन चाहिँ बाटो जानु भनेर उनीहरूले लोकेसन दिन्छ नि त, त्यो पाराले चाहिँ हामी जानुपर्ने हुन्छ। र फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँ होला। र सबैजनालाई बाई बाई, अब गुड नाइट भनौँ न। ल केटा गुड नाइट भन्दै।
Good night.